योगेन्द्र दाई, मैले बुझेको छु त्यो तपाईँको पीडा, मैले बुझेको छु त्यो तपाईँसँग भएको अन्याय अत्याचार। थाहा छ मलाई, यस्तै यस्तै आइमाईले गर्दा आज हजारौँ हामी जस्ता पुरुषहरू मर्न बाध्य भएका छौँ। हो, हजारौँ सपना थियो तपाईँहरूको जीवनमा, केही गर्नुपर्छ, हामी केही गरेर अगाडि बढ्नुपर्छ भन्ने ठुलो सपना देख्नु भएको थियो। तर आज त्यो सपनाहरू एउटा सपना जस्तै भएको छ। हो, आफू विदेश नगइकन बुढीलाई विदेश पठाउँछु अनि केही समयपछि म पनि विदेश आउँछु भन्ने ठुलो सपना देख्नुभएको थियो। आफूसँग पैसा नहुँदा पनि आफन्त इष्टमित्रबाट सिरिन सापटी गरेर बुढीलाई विदेशसम्म पठाउनु भएको थियो। आज त्यो हरकत, त्यो अन्याय, त्यो अत्याचार, आज त्यो गर्नुपर्ने कामहरू त्यो बुढीले गरिदियो रश्मि पनेरू। हो, तिमीलाई तिम्रो बुढाभन्दा त्यही पाकिस्तानी केटा मन पर्यो, त्यही केटा मजा आयो, त्यही केटासँग सुत्न निकै मजा आयो है। तर पनि आज डिभोर्स मागिरहेको छौ तिमीले, तर पनि सम्पत्ति पनि चाहिन्छ अरे है। तिमीले गल्ती गर्ने अनि हामीले तिमीलाई सम्पत्ति दिने, कुन समाजमा छौँ आज हामी, कुन कानुनमा छौँ आज हामी, कुन अवस्थामा छौँ आज हामी? हो, नेपालको कानुन आखिर यही नै हो। पुरुषले गल्ती नगर्दाखेरि पनि पैसा नै गर्नुपर्ने, आइमाईले गल्ती गर्दाखेरि पनि सधैँभरि पुरुषको नै गल्ती हुने। आज हामी कुन समाजमा छौँ, आज हामी कुन जमानामा छौँ आज हामी? हो, यी कुराले निकै नै सबैलाई दुःख बनाएको छ, निकै नै हामी सबैलाई यतिसम्म सहन गाह्रो भएको छ। योगेन्द्र दाई, तपाईँको लागि हमेसा हामी साथ सपोर्टमा छौँ। तपाईँले न्याय पाउनु भएन भने हामी देशमा आगो बाल्न तयार छौँ। आज हामी चारैतर्फ लागिरहेका छौँ। हो, अनि यो कुरा आयो रश्मि पनेरूको। रश्मि पनेरू, तिमी आखिर कस्तो खालको आइमाई हो? तिमी कुन समाजमा, तिमी कुन घरमा जन्मिएको नारी हो तिमी? तिम्रो आखिर यो अवस्था, तिमी यतिसम्म तिम्रो बिल्ला हुँदाखेरि पनि तिमी यतिसम्म तिम्रो चारैतर्फ सोसल मिडियासम्म तिम्रा यी नगर्नुपर्ने कामहरू जब तिमीले गलत गरेको छेउ कि दुनियाँसँग सुतेर हिँडेको छौ कि उहीसँग सुत्न तिमीलाई मजा आएको छ, अझ पनि तिमीलाई अंश माग्न कुन आधारले दियो? हँ, कुन आधारले दियो? समाजले देखेको छ तिमी गल्ती गरेको छौ, कुनै पनि योगेन्द्र भारत दाईको गल्ती छैन भनेर। हामी जसरी पनि योगेन्द्र भारत दाईको लागि सपोर्टमा छौँ, हमेसा सपोर्टमा हुनेछौँ। आज म सबैलाई भन्न चाहन्छु, हामी कोही मान्छे जिउँदो हुँदासम्म हामीले कसैले कदर गर्न सिकौँ क्या, कसैले चिन्न सिकौँ। यदि भोलिको दिनमा कोही मान्छे तल माथि भयो भने उसको लागि बोलेर केही पनि औचित्य हुनेवाला छैन। र आयो कुरा रश्मि पनेरूको। रश्मि पनेरू, तिमी दुनियाँसँग सुत्ने केटी हो, हामी बुझ्छौँ, हामीले चिनेको छौँ, बुझ्यौ नि? तिमी दुनियाँसँग हेर्ने केटी हो, त्यो हामीलाई थाहा छ। तर पनि तिमीलाई डिभोर्सै चाहिएको छ भने, तिमीलाई डिभोर्स नै चाहिएको हो भने तिमीलाई किन चाहियो सम्पत्ति? हँ,